ओढ्ने लगेर त्यो जडियालाई दिएर आउनुहोस्।
I'm here, darling. जे भने पनि माया त छ नि मेरो, होइन?
बहिनी, म बाहिर छु।
जेठा भाइ, त्यो जडिया भित्र, तपाईँ बाहिर कसरी भयो?
है बहिनी, तिमीले त्यसलाई बाहिर राख्यौ नि, मलाई कस्तो दया लागेर झन् ढोका खोलिदिएको त, मलाई पो बाहिर राखेर भित्रबाट चुकुल लगाइदियो भने। बहिनी, तिमीले लोग्ने चाहिँ पाएकै हो हेर, मेरो यस्तो लोग्ने भएको भए त मैले त उहिले छुटापत्र गरिसक्थेँ। अब श्रीमती भने यता साउनको व्रत बसेको छ, लोग्ने भने उता टन्न धोकेर आउँछ।
जेठा दाइ, तपाईँ एकछिन यहीँ बस्नुहोस्, म देखाउँछु त्यसलाई।
अलिकति पेट्रोल त हालियो, अब आगो चाहिँ कतिको बल्छ हेर्नुपर्छ।
Why this गिलासभरि गिलासभरि किन पिस? Why this जेठको ओछ्यानमा किन सुतिस?
ए जडिया, उठ, उठ।
उठ हो?
अब हुन्छ, उठ। उठ, उठ। अब ल, यहाँ सुत्ने, यो ओढ्ने, म साउनको व्रत बस्ने मान्छे, यस्ता जडियासँग सुत्दिनँ।
ए, अब म यहाँ ढोका बाहिर सुत्ने, हँ? मेरो बाले यो ढोकाको पाले बस्न जन्मायो हो मलाई। मेरो हैसियत त्यही हो, यो घरमा म त्यतिसम्म गिरिसकेँ।
हो, गिर्यौ तिमी। यो साउन महिनाभरि तिमीलाई घरभित्र छिर्न ब्यान।
ए, त्यस्तो स्थिति आइसक्यो भने त अब म यहाँ ढोका बाहिर सुत्ने, तिमी चाहिँ अब बिस्तरामा आनन्दले सुत्ने। Why this ढोकाबारी ढोका पारी तिम्रो रिस?
तिमी टकेन्द्र भइसक्यौ। एउटा टकेन्द्र अमेरिकामा गएर टोली आनन्द भाग्यो, अब अर्को टकेन्द्र जन्मियो। तिमी र टकेन्द्रमा केही पनि फरक छैन। अब कुन दिनदेखि तिमी ढोका बाहिर होइन, बाटोमा सुत्न थाल्छौ तिमी। भाइ, हिँड्नुहोस्।
Why this? Why this? Why this? स्वास्नीको डेली रिस। बिहा नगरे भए तैँले एकदम सुख पाउँथेस्। होला बारे।
हे प्रभु, मेरो लोग्नेलाई बुद्धि दिनुहोस्। यो मान्छे त टकेन्द्र नै हुन लाग्यो बा।
टकेन्द्र? म टकेन्द्र जस्तो भएन। टकेन्द्र जस्तो छु? टकेन्द्र। तेरो बुढीले तँ र टकेन्द्र एउटै हो भने अनि म तेरो आत्मामा घुस्याएँ। तर म कसरी एउटै हुन्छ? म तँ जस्तो बाटो बाटोमा सुतेर हिँड्छु? त कहाँ सुतेर बस्छ? यो मलमलको बिछौना हो। संसारको सबै जग्गा एउटै हो। एउटा जग्गाले अर्को जग्गालाई कहिले पनि मन पराउँदैन। उसले उसलाई तँ बढी जग्गा भन्छ, उसले उसलाई मन पराउँदैन। नेपालको जग्गाहरू र राजनीतिक दल उस्तै हो, दुईटैमा एकता छैन। आज विश्वभरिका सबै जग्गाहरू मिलेर एउटा पार्टी खोले भए कोही पनि जग्गाले यसरी ढोकामा सुतेर अपमानित हुनु पर्थेन, बुझिस्? तँभन्दा म स्ट्यान्डर्ड जग्गा हो। तँ लोकल ठर्रा खान्छस्, म स्कच खान्छु। हो, हो, हामी जग्गाहरू र नेपालको पार्टी उस्तै हो। तँभन्दा म राम्रो। जग्गाहरूको एकता नभएर झगडा गऱ्यो भने बुढीले घरबाट निकालिदिन्छन्। राजनीतिक दलहरूको एकता भएन झगडा गऱ्यो भने जनताले मनबाट निकालिदिन्छन्।
No, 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 Tokendra. एउटा जग्गा र नेतामा धेरै फरक छ, भास्ट डिफरेन्ट। जयाले रक्सी खाएपछि सत्य बोल्छ, 100% सत्य। तर एउटा नेताले कहिले सत्य बोल्दैन। जयाले रक्सी टन्न खाएपछि भोमिट गर्छ, तर एउटा नेताले जति खाए पनि ध्यान समेत गर्दैन। एउटा जड्या जतिसुकै जहाँ गएर रक्सी खाए पनि आखिर आफ्नै टोलमा फर्किन्छ, तर एउटा नेता एकचोटि गएपछि 5 वर्षसम्म आफ्नो टोलमा फर्किँदैन। पढे लेखेको जड्या भए पढे लेखेकै जड्या हो। ल, कस्तो राम्रो कुरा गरेस् तैँले। ल, तँलाई एउटा जोक सुनाउँछु, सुन्छस्? एक दिन एउटा जड्या हल्लिँदै हल्लिँदै बालाटार गएछ। रातिको समय थियो, अनि त्यो त्यही बालाटारमै सुतेछ। त्यसपछि पुलिसहरू आएर ससम्मान त्यो जड्यालाई त्यहाँबाट घरमा लिएर गएर उसको बुढीलाई बुझाइदिएछ। बुढीले किन लिएर आएको यसलाई, त्यही सुत्नु दिनु पर्थेन भनेर भनेको। पुलिसले के भनेछ थाहा छ? होइन दिदी, त्यो बालाटारमा एक रात सुत्ने बानी लाग्यो भने जिन्दगीभर ती सुत्नु मन लाग्छ, बानी बिग्रिन्छ भनेछ। You're right, Tokendra, absolutely right. It was very good joke. Keep it up, man, keep it up.
बुढी, जय बाबा!
Your father may not disturb white brother